सङ्घर्ष, निकै उतार चढाव, निकै दुविधा असुविधा र निकै ऊर्जाशील समयले भरिएको यो समयमा यहाँ जतिजना उपस्थित हुनुभयो, यो अभियान बिजलपुरा रूपान्तरण अभियानलाई आफ्नो अभियान भनेर यहाँका जनप्रतिनिधि, यहाँका शिक्षासेवी, यहाँका स्थानीय भरभर आदमी सबैजनाले जसरी यो अभियानलाई मेरो अभियान हो, हाम्रो अभियान हो भनेर जसरी बुझ्नुभयो, मलाई लाग्छ यो अभियानको सफलता नै त्यही हो। र यो अभियानको सफलता कार्यान्वयनको चरणमा आज विद्यालय व्यवस्थापन समितिले जुन समाजबाट सर्वसम्मत रूपमा एउटा खाकाको आधारमा, एउटा नीतिको आधारमा, एउटा चाहिँ स्कुललाई चाहिने व्यक्तिलाई जसरी तपाईँहरूले सेलेक्ट गर्नुभयो, हामीले जुन प्रस्ताव गर्यौँ, जुन सहर्ष स्वीकार गर्नुभयो, मलाई लाग्छ यसरी नै सर्वदलीय सर्वपक्षीय यो समाजलाई हामीले लिएर हिँड्यौँ भने झन् यो हाम्रो समाज त एउटा हिमाल जस्तै छ। हिमालमा अलिकता हिउँमा अलि बढी तापक्रम भयो भने हिउँ पग्लिन्छ, तर हिमाललाई चाहिने तापक्रम बमोजिम तापक्रम भयो भने हिउँ रहन्छ। त्यो काला पत्थरलाई हिउँले छापिन्छ, ढाकिन्छ र त्यो जसरी टल्किन्छ, त्यसै गरी यो बिजलपुरा पनि हिमालभन्दा सौन्दर्यमा कम छैन। यो सौन्दर्यताको अर्थ हो यहाँको समुदाय, यहाँको भाषा, यहाँको रीति, यहाँको संस्कृति र हामीले गर्दै गरेको सामाजिक सद्भावको व्यवहार आज बिजलपुरावासीले जुन झल्काएको छ, मलाई लाग्छ एक वर्ष अगाडिको र अहिलेको अन्तरालमा मलाई लाग्छ सुरु सुरुमा मैले जुन जुन ठाउँमा हामीले अभियान थाल्दाखेरि हाम्रो अभियानलाई मान्छेहरूले यो त हाम्रो बेइज्जती गर्नको लागि, हाम्रो चाहिँ यो खराब चिजलाई उजागर गर्नको लागि यो अभियान हामीलाई चाहिँ पछाडि पार्नको लागि यो अभियान आयो भनेर पहिला पहिला हरेक ठाउँमा चाहिँ बुझ्थे समुदायले। तर पछि बुझ्दै बुझ्दै आउँदाखेरि यो समुदाय त हामीलाई बनाउने अभियान रहेछ भन्दाखेरि सबैजनाले त्यो अपनत्व गर्नुहुन्छ। किनभने अभियान भनेको त्यसको गलत चिजलाई उजागर गर्ने, त्यसलाई हटाउने र नयाँ चिजलाई चाहिँ माथि लैजाने। यस अर्थमा यो अभियानलाई तपाईँहरूले बुझिदिनु होला। र बिजलपुरा रूपान्तरण अभियानले यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको कृषि प्रणाली, यहाँको सबै चिजलाई चाहिँ एकदम ठुलो रूपान्तरणको लागि चाहिँ यो स्कुल नै मुख्य आधार हो भनेर हामीले विश्वलाल दाईलाई सर्वसम्मति रूपमा चाहिँ समाजबाट, पूर्व विद्यार्थी मञ्चबाट जुन ल्यायौँ, उहाँलाई हामीले काँधमा काँध र हातमा हात राखेर सहयोग गऱ्यो भने मात्रै यो विद्यालय बन्न सक्छ र यो अभियान सफल हुन्छ। त्यसैले हामीले यो नभनौँ कि विश्वलाल दाईलाई जिम्मा दिइहाल्यौँ अब हाम्रो काम पुरा भइहाल्यो, त्यो चाहिँ होइन। अब भर्खर हामीले त अभियान थालेका छौँ, काम थालेका छौँ, त्यसमा हामी चाहिँ गम्भीर हुनुपर्छ। र हाम्रो आदरणीय वडा अध्यक्ष सदस्य ठकाई दाई हुनुहुन्छ। हामीले प्रदेश सरकारबाट जे जति बजेटहरू यहाँ ल्याएका छौँ कार्यान्वयन गर्नलाई 4.75 करोड, आजसम्म हामीले यो बजेट ल्याउनको लागि के के काम गर्यौँ, वडा अध्यक्षसँग हाम्रो एक खालको समन्वय थियो। हामी कसैलाई भेट्छौँ भने त्यो फोटो सार्वजनिक नगरौँ, यो भोलि राजनीतिकरण होला, यसले चाहिँ मान्छेलाई समाजलाई राम्रो गर्नेले त राम्रै होला, तर भड्काउनको लागि मान्छेलाई मसला हुनेछ। त्यसैले आजसम्म हामीले मुख्यमन्त्रीसम्मलाई भेटेको फोटो हामीले सामाजिक सञ्जालमा हालेका छैनौँ। त्यसैले हामीले धेरै कुरा काम गर्नुपर्नेछ, त्यसलाई हामीले उपलब्धि सार्वजनिक गर्ने बेलामा त्यो कुरा सार्वजनिक गर्न पाउँदाखेरि धेरै राम्रो हुन्छ। र मलाई लाग्छ पूर्व विद्यार्थी मञ्च, विद्यालय व्यवस्थापन समिति र यहाँको वडा अध्यक्षजीको जुन टिम छ, यो तिनै टिम यहाँ मिल्यो भने र राजनैतिक दलले त्यसमा काँधमा काँध र यो सोसाइटीले थप्यो भने मलाई लाग्छ बिजलपुराको हरेक समस्या समाधान हुन्छ। र आज हामीले एउटा राम्रो मान्छेलाई यो स्कुलको जिम्मेवारी काँधमा दिएका छौँ। हाम्रो विश्वास डगमगाउन दिनुहुन्न, हाम्रो आशालाई तोड्नुहुन्न र हाम्रो विश्वासलाई चाहिँ कायम राख्नुहुन्छ। र स्कुललाई जसरी समुदायले हामीले प्रस्तुत गरेको खाकाको आधारमा जसरी हामीलाई जिम्मा दिएको छ, त्यो जिम्मेवारीलाई रत्तीभर पनि कम नगरिकन यसलाई हामीले पुरा गर्नुपर्नेछ। र त्यो काम भोलिदेखि यो व्यवस्थापन समितिले हामीसँग सहयोग मागेर, समाजसँग सहयोग मागेर, विद्यालयसँग सहयोग मागेर तपाईँहरूले छिटो सुरु गर्नुहुन्छ भनेर मलाई विश्वास छ। किनभने वैशाखदेखि शैक्षिक सत्र सुरु हुँदैछ, चैत्र महिना मात्रै हामीसँग छ। र जसरी राजनीतिक दलहरूले आफ्नो घोषणापत्रसहित र उम्मेदवारसहित दलबलसहित घर घरमा पुग्यो, खेत खेतमा पुग्यो, दैलो दैलोमा पुग्यो, अब यो विद्यालय रूपान्तरणका लागि राजनीतिक दलभन्दा ठुलो घर दैलो हामीले गर्नुपर्नेछ। धन्यवाद।